यसरी साला आउन सक्छन्, म घर जान्छु भन्ने लागेको थियो र?
लागेको थिएन। यति।
जिन्दगी अब जान्छ, म घर जान पाउँदैन होला, छोराछोरी श्रीमती कसैलाई भेट्न सक्दैन होला लागेको थियो है। दर्शकवृन्द नमस्कार, बीबी अनलाइन खबर, अखिल जनलोक वार्ता र विवेक भण्डारी फेसबुक पेजमा समग्र स्वागत छ। म विवेक भण्डारी। मैले तपाईलाई 2 दिन पहिला एउटा भिडियो अपलोड गरेको थिएँ, 3 दिन पहिला, जहाँ उहाँ अङ्कल पुणेको, भारत पुणेको बीच रोडमै उहाँ भेटिनु भएको थियो। उहाँ यस्तो अवस्थामा भेटिनु भएको थियो कि त्यो तपाईले देखिसक्नु भएको छ, जहाँ उहाँ एकदमै नाजुक अवस्थामा भेटिनु भएको थियो। हो, उहाँको घर सुर्खेतको वीरेन्द्रनगर 8 नम्बर हो भने उहाँका यतिखेर आफन्त हामीसँग आइसक्नु भएको छ, उहाँका साला आइसक्नु भएको छ। अङ्कल, उहाँलाई चिन्नुभयो?
चिनेँ।
साला हुन् है?
हजुर, जेठो।
अनि तपाईँ हिमाचलदेखि यहाँ पुग्नुभयो?
हजुर, म अब हजुरलाई सर्वप्रथम त हजुरलाई धन्यवाद दिन चाहन्छु र हजुरको यो बीबी अनलाइन खबरले हामीलाई जहाँसम्म जसरी सम्पर्कमा ल्याउनु भयो, हजुरप्रति हामी कृतज्ञता छौँ। हजुरकै सम्पर्कले गर्दा हामी यहाँसम्म पुगेका छौँ। र अब मैले अब आफ्नो जिम्मा लिइसकेपछि अब मलाई कुनै चिन्ता पनि भएन। अब हामीलाई जे गर्नुपर्छ उहाँको स्वास्थ्य स्थिति बुझेर अब म आफ्नो साथ राखेर भए पनि या यहीँ उपचार गराएर भए पनि नेपाल पुर्याएर भए पनि जसरी भए पनि अब हामीलाई चिन्ता छैन।
करिबन उहाँ तपाईँहरूबाट कहिलेदेखि बेपत्ता पर्नुभयो?
बेपत्ता पर्नु भएको हाम्रो सम्पर्कमा त नभएको, मेरो सम्पर्कमा नभएको है, घरमा मलाई थाहा भएन, मसँग सम्पर्क नभएको समथिङ 1 वर्ष जति भयो मसँग। मेरो अब आइडीमा फेसबुकमा कुराकानी हुन्थ्यो। अब यति बेला योभन्दा पहिला पनि म 7-8 दिन अगाडि अब घर पुग्नुहुन्छ भनेर मलाई घरबाट दिजूले फोन गरिसक्नु भएको थियो। पुग्नुभयो कि भएन भन्ने कुरा मैले घरमा गरिराखेको थिएँ। अब पुग्नु भएको छैन भनेपछि मैले फेरि अब तपाईँको अनलाइन मार्फत मैले अब न्युज देखेपछि अब आफ्नो त भनेपछि अब जसलाई नै पिर त हुन्छ नै, दुःख त हुन्छ नै होइन। अब यो हाम्रो मेरो फर्ज पनि बन्थ्यो, अब मेरो कर्तव्य पनि हो। अब आफ्नो फर्ज एकदम।
हामी कुरा गर्दै मैले तपाईँको नाम नै सोध्न बिर्सेछु।
हजुर, मेरो नाम दिपक शाही, मेरो घर दैलेख जिल्ला साबिकको जगन्नाथ वार्ड नम्बर 6 डौरी, हाल भगवती माई 4 दैलेख हो।
ठिक छ, तपाईँ यहाँ पुग्नुभयो, भिनाजुलाई रिसिभ गर्न आउनुभयो होइन? अब भोलि पर्सि उहाँको उपचारको क्रमपछि त्यसपछि जाने निश्चित हुन्छ है?
हजुर, यो त अब उहाँको स्वास्थ्य स्थिति अब डाक्टरले के भन्छ, अब उहाँ एडमिट गर्ने पो भन्छ कि लैजाने पो भन्छ कि के भन्छ, अब त्यो त अब डाक्टरले डिसाइड गर्ला होइन।
त्यो छ पछि।
अब जस्तो डिसाइड गर्छ डाक्टरले, म त्यही अनुसार चल्छु।
दर्शकवृन्द, यतिखेर हामी एकदमै खुसी भएका छौँ। जब मैले उहाँलाई रोडमा भेटाउँदा मलाई लागेको थियो कहिले म आफन्त भेटाउँछु र कहिले उहाँका आफन्तहरूसँग बुझाउन सक्छु। म त्यो दिन धेरै दुखी बनेको थिएँ। एकजना नेपाली एकदमै उहाँको करिबन 60 वर्ष उमेर हुनै लाग्दा उहाँ रोडमा भेटिरहँदा मेरो मन खाइएको थियो। हामी त्यहाँ पुग्यौँ र मैले उहाँलाई 3 दिन भनेको थिएँ र त्यहाँ वरपर अरू उहाँलाई संरक्षण गरिदिनेहरूलाई पनि मैले 3 दिन भनेको थिएँ। म 3 दिनमा पुनः फर्किन्छु र सम्भवतः उहाँको आफन्तसहित नभए नेपाल लिने गरेर आउँछु भनेको थिएँ र यतिखेर उहाँको साला आइसक्नु भएको छ। एकदमै खुसीको कुरा हो यो, आइसक्नु भएको छ। म पुनः अङ्कलसँग कुरा गर्छु। अङ्कल, अब खुसी हुनुहुन्छ नि अहिले?
खुसी छु।
अब घर जान्छु, सबै छोराछोरीलाई, सबै श्रीमतीलाई, सबैलाई भेटाउँछु, अब त मैले साला भेटाइसकेँ भन्ने खुसी लाग्नु भएको छ है?
खुसी छु।
के छ, के सोच्नु भएको थियो हिजो अस्ति हामी त्यहाँ नआइरहँदा, त्योभन्दा पहिला म यसरी साला आउन सक्छन्, म घर जान्छु भन्ने लागेको थियो र?
लागेको थिएन। यति।
जिन्दगी अब जान्छ, म घर जान पाउँदैन होला, छोराछोरी श्रीमती कसैलाई भेट्न सक्दैन होला लागेको थियो है?
हजुर।
एकदमै दुखी भन्नुभएको थियो।
हजुर।
त्यो दिन साह्रै रुनुभयो। अनि हामी पुनः फर्क्यौँ। मैले जसरी तपाईँलाई भनेको थिएँ नि, म 3 दिनमा आउँछु अङ्कल, हामी अहिले फर्क्यौँ।
हजुर।
हामीभन्दा पहिला कसै अरू नेपालीहरूलाई पनि भेटाउनु भएको थियो? कसैले भेटाउनु भएन है?
नेपालीहरू त भेटिन्थे, उल्टो उ गर्ने किसिमको हाम्रो साइडको कोही पनि भेटेन।
रिसाउँथे है? भेटिएन।
अन्त काम गर्न सक्दैनस् भन्थे। अब हात खुट्टा यस्तो यो परिस्थिति।
अब जे होस् खुसी हुनुहुन्छ, घर जान पाउनुहुन्छ।
खुसी। हजुर।
दर्शकवृन्द, यतिखेर हामी उहाँलाई अब हामी घर पठाउँदैछौँ। सुरक्षित उहाँ घर जानुहुन्छ र उहाँका साला आइसक्नु भएको छ। उहाँको अवस्था एकदमै कमजोर थियो। खुट्टामा जस्तो यो चोट लागेको छ त्यस्तै शरीर यी खुट्टाहरू सुन्नेका छन्, पेट धेरै सुन्नेको छ, अझै अवस्था कमजोर छ र उहाँ बोल्न सक्नुहुन्छ। हामी उपचारको क्रमपछि हामी नेपाल पठाउनेछौँ। अब त तपाईँ सबै यो भिडियो हेर्नेले तपाईँलाई घर पठाएको हेर्न चाहन्थे। तपाईँको आवाजबाट, तपाईँकै मुखबाट म घर जाँदैछु, अब आफन्त भेटाएँ भन्ने सुन्न चाहनु भएको थियो। के भन्नुहुन्छ यो भिडियो हेर्नुभएका, यो पहिला हेर्नुभएकाहरूलाई?
सबै महानुभावहरूलाई अब के भन्न चाहन्छु, अब साला अब आफ्नो आफन्त भेटिहाल्नु भयो, त्यस कारणले अब जसरी हुन्छ घर पुग्ने भयो, बालबच्चासँग भेट हुनुभयो, अब खुसी छु भनौँ है भन्न चाहन्छु सर।
अब घर पुग्छु हामी पुनः उहाँ घर पुगेपछि, अर्थात् हामी उहाँको उपचारपछि जब उहाँ यो एरियादेखि जाँदै हुनुहुन्छ त्यतिखेर पुनः तपाईँहरूलाई हामी भिडियो क्लिप लिनेछौँ। हुन्छ, हामी अब छुट्छौँ है।
हजुर।
ल,